गएको हप्ता शैक्षिक प्रतिष्ठानहरू बन्द गराउने होडबाजी जस्तै चल्यो। आइतबार निजी विद्यालय सञ्चालकहरूले स्कुल बन्द गराए भने सोमबार सत्तारूढ ए नेकपा माओवादी निकट अखिल क्रान्तिकारीले देशभर शैक्षिक गतिविधि ठप्प तुल्याए। बुधबार र बिहिबार त नेपाल बन्द नै भयो, सबैजसो शैक्षिक प्रतिष्ठानहरू बन्द नै रहे। गत साता 77 लाख स्कुले विद्यार्थीले एक दिन मात्र विद्यालयको मुख देखे। सरकारदेखि सबैजसो राजनीतिक दलहरूले विद्यालय बन्द गर्दैनौँ भनेर हस्ताक्षर गरेका छन्, तर सधैँ सबैजसो बन्दको पहिलो निशानामा भविष्यका कर्णधार मानिने कलिला बालबालिकाहरू नै किन पर्छन्? आजको साझा सवालको बहस। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। एक दिनको स्कुल बन्दले एकजना बालकको एक दिन मात्र खेर जाला, तर देशभरिको कुरा गर्ने हो भने देशभरका लागि 77 लाख विद्यार्थीको 77 लाख दिन खेर जान्छ। तर पनि हरेक जसो राजनीतिक दल, विद्यार्थी सङ्गठन, शिक्षक सङ्गठन तथा स्कुल सञ्चालकले आफ्ना माग पुरा गराउन विद्यालयलाई नै प्रयोग गर्छन्। आज हामी विद्यार्थीले पढ्न पाउने अधिकारका बारेमा छलफल गर्दैछौँ। बहसमा हामीसँग हुनुहुन्छ शिक्षा मन्त्री दिनानाथ शर्मा, त्रिपद्म विद्याश्रम उच्च माध्यमिक विद्यालय ललितपुरका प्रधानाध्यापक विद्या पाण्डे र निजी शिक्षण संस्था सङ्घर्ष समितिका संयोजक युवराज शर्मा। अनि यो कार्यक्रममा हामीले आमन्त्रण गरेका छौँ शिक्षा क्षेत्रसँग सम्बन्धित करिब 90 जनाभन्दा अझ धेरै सहभागी। आजको बहसको थालनी एकजना विद्यार्थीको प्रश्नबाट म गर्छु।
धन्यवाद हजुर। म चाहिँ पूजा मुरबरी, श्री गीता माता हायर सेकेन्डरी स्कुलबाट। हजुरहरूको बेलामा त यस्तो बन्द हडताल हुँदैन थियो होला। यसको कारणले गर्दाखेरि हजुरहरूले गुणस्तरीय शिक्षा हासिल गरेर आज यो पदमा पुगेर एउटा सक्षम व्यक्ति बन्न सक्नुभएको छ। तर आज हामीले शिक्षा हासिल गर्ने बेलामा हजुरहरूले जुन यो बन्द हडताल गरिरहनु भएको छ त्यसको कारणले गर्दा हामीले गुणस्तरीय शिक्षा हासिल गर्न सकेका छैनौँ। यसले गर्दा हाम्रो भविष्य उज्जवल होला जस्तो हामी कसैलाई पनि लागेको छैन। आखिर हजुरहरू यत्रो ठुलो पदमा भएर हामी जस्ता भविष्यका कर्दारहरूको भविष्य आखिर कस्तो बनाउन चाहनुहुन्छ तपाईँहरू?
हस् पूजाजी, धन्यवाद। मन्त्रीजी जवाफ लिइहालौँ, के बनाउन खोज्नु भएको पूजा मुडभरीहरू जस्तो विद्यार्थी 77 लाख विद्यार्थीलाई तपाईँहरूले बन्द हडताल गराएर?
शिक्षण संस्था बन्द गर्ने र गराउने संस्कार संस्कृति यो दुखद विषय हो।
त्यसो भए तपाईँकै पार्टीको भ्रातृ सङ्गठनले किन बन्द गराएको त सोमबार?
त्यो चाहिँ राम्रो भनेर मैले भनेको छैन, त्यो पनि गलत हो।
बन्द नगराउनुहोस् भनेर किन नभन्नु भएको
कसैले पनि बन्द नगराउनुहोस् भनेर सरकारले भनेको छ, हामीले भनेको छौँ।
तपाईँको पार्टीले भनेर?
पार्टीको नीति कुनै पनि शिक्षण संस्था बन्द गराउनु पर्छ भन्ने छैन। त्यो नीतिभन्दा विपरीत, सरकारको नीति विपरीत छ, पार्टीको पनि नीति विपरीत छ। तर जे जति चाहिँ पार्टी र सरकारको नीति विपरीत गएका छन् ती सबैलाई सरकारले र पार्टीले पनि केही चाहिँ कारवाही गर्न सकेको छैन।
त्यस भएदेखि त्यो बन्द गराउने विद्यार्थीलाई तपाईँ कारवाही गर्नुहुन्छ गर्नुहुन्न त?
यो नै दुःखको विषय हो। त्यस कारणले बन्द
किन गर्न नसकेको? तपाईँ नै मन्त्री पनि हुनुहुन्छ र पार्टीको नेता पनि हुनुहुन्छ।
त्यो चाहिँ त्यो पार्टीको एकजना व्यक्तिले चाहेर अथवा एकजना मन्त्रीले चाहेर यो चाहिँ बन्दलाई रोक्न सक्ने स्थिति रहेनछ। राष्ट्रिय सहमति यसको लागि सबै पक्ष, सबै स्टेक होल्डरहरू, विद्यार्थीहरू, विद्यार्थी सङ्गठनहरू,
होइन मन्त्रीज्यू, सबैले हस्ताक्षर गरेको छ। ल हेर्नुहोस्, मसँग तपाईँको पार्टी अध्यक्ष प्रचण्डदेखि सुशील कोइराला, झलनाथ खनाल, मोहन वैद्य, उपेन्द्र यादव, राजकिशोर यादवदेखि चन्द्रदेव जोशी, सीपी मैनाली सबैले हस्ताक्षर गरेको विद्यालय शान्ति क्षेत्र हो, विद्यालयमा राजनीतिक गतिविधि हामी सञ्चालन गर्दैनौँ, बन्द हडताल गर्दैनौँ भन्ने हस्ताक्षर छ त, सबैको सहमति छ। फेरि पनि तपाईँ बन्द भइरहेछ, कारवाही गर्न सकिएन, सबैको सहमति भएन भन्नुहुन्छ।
सहमति गर्ने पार्टीका भातृ सङ्गठनहरू, सङ्घ सङ्गठनहरू र त्योसँग सम्बन्ध राख्ने, आस्था राख्ने, विश्वास राख्ने संस्थाहरूले नै बन्द गराउँछन्।
त्यही त, तपाईँ किन लाचार भएर हेरेर मात्रै बसिरहेको त? त्यस भए बन्द यो नीति विपरीत हो, सरकारको पनि पार्टी पनि, तपाईँहरू कारवाहीको भागीदार हुनुहुन्छ भनेर किन भन्न नसकेको त्यस भए?
हामीले चाहिँ कडाइपूर्वक सार्वजनिक रूपमा यस्तो किसिमको मञ्चमा शिक्षण संस्थाहरूमा शिक्षण संस्था सञ्चालन गर्ने सञ्चालकहरूको बिचमा तपाईँहरूले बन्द गराउन पाउनुहुन्न, तपाईँहरू कारवाहीको भागी हुनुहुन्छ पनि भनेका छौँ।
र स्वयं गृह मन्त्रालयलाई यसरी चाहिँ बन्द हडताल गर्नेलाई गिरफ्तार गर्ने, कानुनी प्रक्रियाभित्र ल्याएर कानुनी दायराभित्र ल्याउने भनेर निर्देशन पनि शिक्षा मन्त्रालयले दिएको छ। र हामीले त्यस्तै किसिमले जिल्ला प्रशासनलाई पनि यदि कहीँ त्यस्तो किसिमको तोडफोड हुन्छ, आगजानी हुन्छ भने त्यसलाई चाहिँ आफ्नो कानुनी दायराभित्र ल्याएर कारवाही गर्ने भनेर चाहिँ निर्देशन दिएका छौँ। र जसले कानुन विपरीत काम गर्छ त्यसलाई कानुन विपरीत काम गर्नेहरूलाई कारवाही गर्ने अधिकार प्राप्त अधिकारीहरूले यसलाई चाहिँ कडाइपूर्वक अगाडि बढ्यो भने मात्रै यो चाहिँ रोकिन सक्थ्यो, तर त्यो पनि सम्भव भएको छैन।
पहिला पहिला त तपाईँहरू पनि खुब विद्यालयदेखि हरेक ठाउँ बन्द गर्दै हिँड्नुहुन्थ्यो, शिक्षा मन्त्री भएपछि चेत खुल्या हो, बन्द गर्न हुँदो रहेछ भनेर।
होइन, पहिला पनि हामीले चाहिँ म त 18 वर्षसम्म शिक्षक भएको हुनाले विद्यार्थीका भावना, शिक्षकका भावना, शिक्षण संस्था सञ्चालकहरूका भावना र मर्मसँग म अलि परिचित छु। हिजो पनि विद्यालयहरू कहीँ पनि कुनै पनि शिक्षण संस्थाहरू बन्द हुनु हुँदैन भनेर चाहिँ मैले भन्ने गरेको थिएँ। अहिले पनि सबभन्दा बढी चाहिँ पीडा, यसको चाहिँ पीडा विद्यार्थीहरूको भविष्य बिग्रेको छ। पीडा चाहिँ साँच्चै मैले चाहिँ पीडा महसुस गर्छु। युनिभर्सिटीहरू बन्द हुन्छन्, विद्यार्थी सङ्गठनले बन्द गर्छन्, कर्मचारीहरूले बन्द गर्छन्, प्राध्यापकहरूले बन्द गर्छन्, सञ्चालक पार्टी एउटा यो बा ऊ पार्टी सबै पार्टीहरू छन्, पार्टी बिना यहाँ कोही पनि छैन।
तपाईँकै पार्टीले पनि बन्द गर्छ कहिलेकाहीँ।
यहाँ जति हामीहरू छौँ यो बा ऊ पार्टीमा चाहिँ संलग्न व्यक्तिहरू नै छौँ। विद्यालय बन्द गराउने एउटा पार्टी विशेषले मात्रै होइन, सबै पार्टी विशेषका सबै व्यक्तिहरू, सबै संस्थाहरू, सबै व्यक्तिहरूले चाहिँ गराएका छन्।
हस् मन्त्रीज्यू, त्यसो भने म एकैछिन युवराज शर्माजीकोमा पुग्छु।
त्यसकारण चाहिँ एउटा कुरा के हो भने विद्यार्थी भाइ बहिनीहरू, विद्यार्थी सङ्गठनले चाहिँ यसरी चाहिँ बन्द हडताल गराउनु हुन्न भनेर त्यसको चाहिँ प्रतिकारमा उत्रनु पर्यो।
हजुर
शिक्षकका प्रतिनिधिहरू छन् भने शिक्षक प्रतिनिधिहरू पनि उत्रिनु पर्यो र अभिभावकहरू आफ्ना विद्यार्थीहरूको बन्द हडतालका विरुद्ध अभिभावक पनि चाहिँ जाग्नु पर्यो, उठ्नु पर्यो। यसो भयो भने सामूहिक रूपमा हामीले प्रयत्न गऱ्यौँ भने सम्भव होला र त्यसलाई चाहिँ बन्द हडताल गराउनेहरूलाई कारवाही गर्ने त्यो संस्था पनि सक्रिय हुनु पर्यो। त्यसो भयो भने मात्रै यसलाई चाहिँ हामीले रोक्न सक्छौँ। एक पक्ष एउटा मन्त्रीले मात्रै पनि रोक्न सक्दैन, एक पक्षले मात्रै पनि रोक्न सक्दैन।
हस्, त्यसो भने युवराज शर्माजी म तपाईँ कहाँ आउँछु। तपाईँहरूको पालामा सायद बन्द हुन्न थियो होला, अघि पूजा मुडभरी एकजना विद्यार्थी बहिनीले भन्नुभयो जस्तो। अहिले त तपाईँ स्कुल सञ्चालन गर्नेहरू नै बन्द गर्न थाल्नुभयो। तपाईँहरूलाई स्कुल पढ्ने कलिला उमेरका नानीहरूको, भाइ बहिनीहरूको भविष्यप्रति चिन्ता लाग्दैन हो?
पहिलाको अलिक फरक कुरा थियो, सरकारी स्कुलहरूमा पढाइ हुन्थ्यो पञ्चायत व्यवस्थामा र बन्द हडताल हुँदैन थियो। तर अहिले आएर निजी क्षेत्र जुन ढङ्गले अगाडि बढ्यो त्यो एउटा अवस्था आइपर्यो। सार्वजनिक विद्यालय क्याम्पसहरूमा पढाइ नहुने र सम्पूर्ण अभिभावक विद्यार्थीको आकर्षण निजी हुँदै गयो। निजी शैक्षिक संस्था करिब अहिले 10,000को सङ्ख्यामा र 20 लाख।
व्यापारको हिसाबले तपाईँहरूलाई फाइदै भयो।
अब यसलाई यो एउटा विकल्प पनि हो भन्नुपर्छ, किनभने अब सरकारले 65 अरब लगानी गरेको शैक्षिक संस्थाको प्रतिफल र त्यसले उपज गरेको निजी क्षेत्र, यसलाई हामीले दुईटा ढङ्गले नै बुझ्नुपर्छ जस्तो लाग्छ। र निजी क्षेत्रमा जुन ढङ्गले शैक्षिक संस्थाहरू विगत 2-3 दशकदेखि विकास हुँदै आए र अहिले हालै आएर विभिन्न राजनीतिक पार्टी, विद्यार्थी सङ्गठन, अन्य शिक्षक सङ्गठनहरू निजी क्षेत्रमा बढी नै सक्रिय भएको अवस्था र निजी क्षेत्रभित्र ठुलो राजनीतिकरण हुँदै र यो पनि तहसनहस हुने अवस्थाको हामी चिन्ता, त्यो चिन्ताले पनि यो केही समय यता निजी क्षेत्र बढी त्रसित भएको छ। त्यही विषयवस्तुमा एउटा घटना घटेको कारणले आइतबार निजी शैक्षिक संस्था बन्द हुन पुगेको हो।
तपाईँहरूलाई त्यसरी बन्द गर्दाखेरि लाखौँ स्कुल पढ्ने केटाकेटीहरूको भविष्यप्रति चिन्ता लाग्दैन? बन्द गर्न हुँदैन वा बन्द गर्दा उनीहरूको एक दिन पढ्न पाउने अधिकार खोसियो भन्ने चिन्ता लाग्दैन?
हामीले अब निजी शैक्षिक संस्थाभित्र जुन ढङ्गको विभिन्न राजनीतिक गतिविधिहरू बढेर गएको छ त्यसलाई राज्य पक्षले पनि सुनेन। भर्खरै गोल्डन गेट कलेजमा जुन बस आगजनी भयो र बस आगजनी पछि हामीले यसलाई चाहिँ कमसेकम अब हामीले राज्य पक्षसँग घचघच्याउँ, यो विषयवस्तुमा हामी अगाडि बढौँ भन्ने ढङ्गले एक दिन साङ्केतिक बन्द भयो।
भनेपछि तपाईँहरूले पनि जानेको चाहिँ त्यही बन्दै गर्ने हो अन्तिममा, होइन?
त्यो बन्दको क्षतिपूर्ति नारी दिवसको दिन हाम्रा सबै शैक्षिक संस्थामा पठन पाठन भएको छ। त्यो क्षतिपूर्तिको रूपमा हामीले बिदा प्रयोग गरेका छौँ।
तपाईँले त्यो एक दिन बन्द, आइतबार बन्द गरेपछि त्यो जलेको बस फेरि राम्रो भएर आयो
त्यसबारेमा शिक्षा मन्त्रालयकै चाहिँ पहलमा हामीले एउटा कार्यसमिति गठन गरेका छौँ। सम्बन्धित विद्यार्थी पक्ष, अभिभावक पक्ष र शैक्षिक संस्थाहरूको पक्षबाट एउटा 9 सदस्य कार्यसमिति बनाएको छ। त्यसले वार्ता गरेर त्यो बस जलेको छ त्यसको क्षतिपूर्तिको कुराहरू र केही विद्यार्थीहरूलाई कारवाहीको लागि किटानी जारी गरेका छ। त्यो विषयवस्तुमा हामी समितिबाट छलफलमा लगेका छौँ।
भनेपछि आखिरमा वार्ता नै गर्नुपर्ने रहेछ, एउटा कमिटी बनाएर तपाईँहरू छलफलमै बस्नुपर्ने रहेछ टेबलमा भन्ने किन बन्द गरेको त?
अब त्यो बन्द एउटा हामीले साङ्केतिक बन्दको रूपमा हामीले लिएका छौँ र शैक्षिक संस्था हामी आफै सञ्चालकले बन्द गर्दै हिँड्ने हाम्रो आफ्नै पनि हाम्रो आफ्नै सेवामा हामीले आघात पुर्याउने हो।
भनेपछि त्यो त फिल्म आउनु अगाडिको टेलर भने जस्तो अझै लामो बन्द गर्न बाँकी नै छ कि क्या हो तपाईँहरूको? त्यो साङ्केतिक थियो भनेपछि।
होइन, बिल्कुल यो बन्दलाई एउटा हामीले विरोधको रूपमा लिएको हो र बन्द नै हाम्रो संस्कृति होइन र बन्द ढङ्गले हामीले कुनै समस्या समाधान हुन्छ भन्ने हामी विश्वास गर्दैनौँ।
विद्या पाण्डेज्यू, तपाईँ सामुदायिक विद्यालयको प्रधानाध्यापक हुनुहुन्छ। पटक पटक विद्यालय बन्द हुँदाखेरि तपाईँको आफ्नो विद्यालयमा पढ्ने भाइ बहिनीहरूलाई के भनेर सम्झाउनुहुन्छ तपाईँले?
अब विद्यार्थीहरूलाई सम्झाउन खोज्दाखेरि एक दुई दिन दुई चार दिन त उनीहरू सम्झिन्छन् यस्तो यस्तो हो भनेर भन्दाखेरि, तर धेरै लामो चाहिँ यो बन्दको कारणले गर्दा उनीहरूलाई सम्झाउन पनि अलिकति अलि अप्ठ्यारै स्थितिमा चाहिँ नि पुगेको छ अहिले। सधैँ बन्द, सधैँ बन्द, बन्दको कारणले गर्दाखेरि कतिपय अभिभावकलाई सम्झाउँदा सम्झाउँदै पनि सम्झाउन अति गाह्रो।
तर मसँग गत वर्ष 2068 सालको तथ्याङ्कलाई हेर्ने हो भने सबभन्दा धेरै बन्द राजनीतिक दलले 46वटा गराएछन्। त्यसपछि शिक्षक सङ्घ सङ्गठनले 15वटा बन्द गराएछन्। भनेपछि त धेरै त शिक्षक सङ्घ सङ्गठनले पनि स्कुल त बन्द गराएर छन् नि है।
हजुर होला। अब हजुर हजुर, यसमा शिक्षकहरूको पनि आफ्नै खालको समस्या होलान्, कति जायज होलान्, कति चाहिँ नि त्यो विचारणीय कुराहरू होलान्।
तपाईँ शिक्षकहरू पनि त्यसमा संलग्न हुनुहुँदो रहेछ फेरि।
यो शिक्षा होइन, यो चाहिँ नि बन्द गर्नु त त्यसको पनि म विरोधै गर्छु, तर यस क्षेत्रमा भन्ने हो भने सम्बन्धित निकायले बेलैमा शिक्षकको चाहिँ जुन समस्या छन्, जुन समस्याहरू लिएर सम्बन्धित निकायमा पुगेका छन् भने सम्बन्धित निकायले पनि बेलैमा स्टेप वाइज चाहिँ पुरा गर्न सकिन्छ।
त्यसको लागि पनि बन्द नै हो फेरि एउटा हतियार।
त्यो पनि बेलैमा चाहिँ नि गर्यो भनेदेखि
होइन, तपाईँहरूको मागलाई लिएर अनि विद्यार्थीको भविष्यलाई नै फेरि मार हान्न पाइन्छ? तपाईँहरू वार्ता गर्न सक्नुहोला, कुराकानी गर्न सक्नुहोला, तर स्कुलै बन्द गर्न मिल्छ?
त्यो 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 त मिल्दैन, त्यो मिल्दैन। तर कतिपय कुराहरू सम्बन्धित निकाय मन्त्रीज्यू अगाडि नै हुनुहुन्छ, त्यो कुरालाई पनि मन्त्रालयले सम्बन्धित निकायले बेलैमा त्यसको निर्कोल गरेर त्यसको समाधानतिर लाग्दाखेरि विद्यार्थीहरू मारमा पर्दैनन् कि जस्तो लाग्छ मलाई।
त्यसो हो भने म एकैछिन सहभागीकोमा जान्छु। तपाईँहरूलाई कस्तो लाग्यो अहिलेसम्म अब मन्त्रीज्यूदेखि विद्यालय बन्द गराउने, विद्यालय बन्दको मार पनि खेप्नु पर्ने उहाँहरूको कुराकानी सुनेर?
म लवा सिमखडा बाल विकास माविबाट आउँदैछु, आलापोट काठमाडौँबाट। मलाई लागेको छ हाम्रा मन्त्रीज्यूप्रति विशेष के लाग्छ भने कतै कतै म यो नाटक हेर्न गरेको छैन जस्तो लाग्यो कि नाटकको स्टेजमा गरिने व्यवहार नेता जुन हिरोले जे गर्छ बाहिर गएपछि निश्चित रूपमा त्यो हुँदैन।
चटके
यहाँ बोलिएका कुराहरू मन्त्रीज्यूले, आदरणीय मन्त्रीज्यूले बाहिर त्यो कुराहरू लागू गरिदिनु भने हामी धेरै आभारी हुने थियौँ।
मन्त्रीज्यूले त एक्लै लागू गर्न सक्दिनँ, सबैको सहयोग चाहियो भन्नुभयो नि।
होइन, मन्त्रीज्यू एक्लै होइन, मन्त्री भनेको पद एउटा सिङ्गो राष्ट्रको नेतृत्व गर्ने व्यक्ति हो, उहाँ मात्र एक्लै होइन कि त्यस राष्ट्र हो।
भनेपछि तपाईँलाई लाग्ने चाहिँ मन्त्रीज्यूले चाहनुभयो भने बन्द रोक्न सक्नुहुन्छ हो?
मन्त्रीज्यूले क्याबिनेटमा लानुपर्छ सकिन्छ। अनि अर्को निजी क्षेत्रमा गएर पुँजीपतिवालालाई मात्रै तपाईँले आकर्षित गर्नुहुन्छ, निमुखा जनता, निमुखाको बालबच्चाले पढ्ने भविष्यप्रति तपाईँहरूको लक्षण के हो? अनि सामुदायिक स्कुलमा पढ्ने विद्यार्थीहरूको भविष्यप्रति तपाईँहरू किन इमान्दार हुनुहुन्न?
हस्, धन्यवाद। यहाँ अगाडि एकजना विद्यार्थी भाइले हात उठाउनु भएको थियो, म तपाईँको लिन्छु, यसो उठिदिनुहोस्।
नमस्कार, मेरो नाम विश्वास श्रेष्ठ, म गीता माता उच्च माध्यमिक विद्यालयबाट। जुन अघि कुरा आएको थियो भातृ सङ्गठन संस्था भन्ने, त्यो संस्थाले चाहिँ हाम्रो स्कुलमा पनि धेरै प्रभाव पारेको चाहिँ मलाई लाग्छ। हाम्रो स्कुलमा पनि क्रान्तिकारी भन्ने एउटा संस्था चाहिँ आएर उनीहरू आएर स्थापना गरेको छ होइन। जुन संस्थाले चाहिँ बेला बेलामा उनीहरूको पार्टीको कार्यक्रममा चाहिँ 5-6वटा बस ल्याउने विद्यार्थीले लिएर जाने गरेको छ। अस्ति भर्खर पनि भक्तपुरको कार्यक्रममा हाम्रो स्कुलबाट आएर 5वटा बस ल्याएर विद्यार्थी लगेर त्यो घाममा लगेर चाहिँ त्यत्तिकै लगाएर राख्यो, विद्यार्थीको पढाइ बिगारेर। यस्तो भातृ सङ्घ संस्थाहरू चाहिँ विद्यालयहरूमा खोल्नु त्यो जुन के त्यो राम्रो हो? मेरो प्रश्न चाहिँ मन्त्रीज्यूलाई।
हस्, म जवाफ लिइहाल्छु। मन्त्रीज्यू, तपाईँको शिक्षा मन्त्रालयले तयार पारेको विद्यालय शान्ति क्षेत्र कार्यान्वयन निर्देशिका 2068 मेरो हातमा छ। तपाईँले पढ्नु भएको छैन भनेर मैले अनुमान गर्नै सक्दिनँ, तर किन यस्तो विद्यालयमा बसै लिएर गएर विद्यार्थीहरूलाई पार्टीको काममा तपाईँहरू लाउनुहुन्छ?
विद्यार्थी भाइलाई त्यस प्रकारका कार्यक्रममा सहभागी नहुनको लागि मेचीदेखि महाकाली,
अनि तपाईँहरू जस्तो ठुल्ठुला नेता, क्षमतावान, शक्तिशाली सबै गएपछि अब त्यो सानो उमेरका भाइ बहिनीहरू कसरी नजालान् त नि?
मेचीदेखि महाकालीसम्मका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई त्यस प्रकारको सङ्घ सङ्गठनमा नलाउनको लागि अपिल गर्छु। तर तपाईँहरूको घरमा बा आमा हुनुहुन्छ, विभिन्न राजनीतिक पार्टीमा यो बा ऊ पार्टीमा संलग्न हुनुहुन्छ र सम्बन्धित चाहिँ सङ्गठनमा, भातृ सङ्गठनमा, सम्बन्धित पार्टीको भातृ सङ्गठनमा लाउनको लागि हाम्रा सम्पूर्ण बालबालिकालाई मेचीदेखि महाकालीसम्म निर्देशन गरिएको छ। यो चाहिँ मन्त्री विशेषले रोकेर रोकिने अथवा मन्त्री विशेषले जा भनेर जाने, नजा भनेर नजाने होइन। यो चाहिँ दुःखद विषय हो।
मन्त्रीज्यू, तपाईँले विद्यार्थी ओसार्न गाडी लान रोक्ने कि तपाईँ यहाँबाट विद्यार्थीहरूलाई नजाऊ भनेर भन्ने?
मैले विद्यार्थीहरूलाई र अभिभावकहरूलाई आफ्ना छोराछोरीहरूको पढाइ पठन पाठनमा असर गर्ने गरी कुनै पनि क्रियाकलापमा गतिविधिमा संलग्न नहुनको लागि विद्यार्थी भाइहरूलाई पनि बहिनीहरूलाई पनि अपिल गर्छु, अनुरोध गर्छु।
चाहेको बेलामा ओसार्न गाडी चाहिँ विद्यालय विद्यालय लैराख्ने हो।
त्यसपछि अभिभावकहरूलाई पनि म के भन्छु भने आफ्ना छोराछोरीहरूलाई हाई स्कुल पास गरेर माथि गएपछि तिमीहरूले आफ्नो विचार गरेर आस्था राख्ने अधिकार छ, यो लोकतन्त्र हो। तर अहिले नै यो चाहिँ पठन पाठन बिगारेर त्यतातिर नलाग भनेर अभिभावकले नै भनिदिने, तपाईँ हामीले पनि भन्ने, मन्त्रीले पनि भन्ने, अभिभावकले पनि भन्ने, समाजले पनि भन्ने भने
तर मन्त्रीज्यू, तपाईँको विद्यार्थी सङ्गठनले अस्ति किन बन्द गर्यो भन्दा एउटा निजी विद्यालयभित्र तपाईँहरूको विद्यार्थी सङ्गठनको के इकाइ खोल्न पाइएन भनेर आगो झोस्या होइन त? त्यो त तपाईँलाई ख्याल होला।
त्यो बिल्कुलै त्यसबारेमा जानकारी छ। उहाँहरूको चाहिँ विद्यालय उहाँहरूले चाहिँ सङ्गठन गर्न दिनुभएको छ। त्यो चाहिँ कलेज स्तरमा चाहिँ अब यो त निजामती कर्मचारी सङ्गठनहरू पनि छन्।
दिनु पर्थ्यो कि दिनु हुँदैन थियो?
निजामती कर्मचारीले गएर चाहिँ संस्थाहरू तालाबन्दी गरिदिएका छन्, कहिले उच्च माध्यमिक शिक्षा परिषद तालाबन्दी गरिदिएका छन्, कहिले सिटिबिटी तालाबन्दी गरिदिएका छन्, कहिले चाहिँ आएर चाहिँ अफिसै तालाबन्दी गरिदिएका छन्। यो त चाहिँ नेपालको राजनीतिक परिस्थितिले, हाम्रो चाहिँ संस्कारले, कानुनले व्यवस्था गरिदिएको छ। हामीले त्यो कानुनले व्यवस्था गरेको कुरालाई, कानुनी व्यवस्थालाई हामीले चाहिँ त्यसलाई रोक्न सक्दैनौँ।
होइन, तपाईँले निजामती कुरा गर्नुभयो, त्यो ट्रेड युनियन के स्कुल पढ्ने विद्यार्थीहरूलाई पनि ट्रेड युनियनको जस्तै सङ्घ सङ्गठन खोल्न लाउने हो?
त्यसो त्यो त पहिलेदेखि नै छ नि।
तपाईँ एउटा सभ्य र एकदम विकसित समाजमा बस्ने कल्पना गर्नुहुन्छ भने अहिलेको जमानामा यो समयमा स्कुल पढ्ने विद्यार्थीहरूलाई राजनीतिमा संलग्न गराउने कि नगराउने?
निरपेक्ष अस्तिको सन्दर्भमा स्कुलको होइन, त्यो कलेजको सन्दर्भ भयो। कलेजको सन्दर्भमा त्यो दुई पक्षको बिचको चाहिँ त्यो सङ्घर्ष हो, त्यसलाई राजनीतिकरण गरेर चाहिँ अगाडि बढाउनको लागि प्रयत्न गरियो। त्यसलाई शिक्षा मन्त्रालयले पहल कदमी गरेर समाधान गर्ने कामहरू गरेको छ, त्यो समाधान हुन्छ। हामी सम्पूर्ण सबै पक्षलाई, सञ्चालकलाई पनि, अभिभावकलाई पनि, विद्यार्थीलाई पनि र शिक्षक सङ्घ सङ्गठनका प्रतिनिधिहरूलाई पनि, यी चार पक्षबाट हुने बन्द भएका छन्। राजनीतिक रूपमा राजनीतिक पार्टीलाई चाहिँ अलग्गै कुरा गरौँला। यो चार पक्ष हामी चाहिँ एक ठाउँमा भएर बालबालिकाको भविष्यप्रति केन्द्रित भयौँ भने हामीले चाहिँ यो बन्दको प्रभावबाट शिक्षण संस्थाहरूलाई चाहिँ अलिकति अलग राख्न सक्छौँ। मेरो चाहिँ यो अपिल छ।
हस् मन्त्रीजी, हो ठिक छ। त्यसो हो भने एकैछिन यहाँ अगाडि हुनुहुन्छ नेकपा ड्यास माओवादी निकट अखिल क्रान्तिकारीका अध्यक्ष शरद रसाइलीजी। शरदजी, गएको बुधबारको बन्द त तपाईँहरूको पार्टीले गरे हो नि है?
हजुर हो,
तपाईँहरूलाई त्यस्तो बन्द गर्दा, नेपाल बन्द होस् वा शिक्षण संस्था बन्द हुँदा स्कुलमा पढ्ने तपाईँका आफ्ना भाइ बहिनी वा आफन्त छरछिमेक नातागोता पनि त पक्कै स्कुलमा पढ्दै होलान्, उनीहरूको भविष्य चाहिँ बिग्रिन्छ भन्ने चिन्ता लाग्दैन?
चिन्ता लाग्छ। अब हामी देशका जिम्मेवार जो कोही नागरिकहरूलाई यस्ता विषयहरूले, यी संवेदनशील विषयहरूले छुन्छ र चिन्ता स्वभावैले लाग्छ।
त्यही जिम्मेवार भएरै हो त बन्द गरेको।
तर एउटा विडम्बना के देख्यौँ हामीले भने, हामीले योभन्दा अगाडि यो डिएबी स्कुलमा अहिले आन्दोलन चलिराखेको छ राष्ट्रियताको सन्दर्भमा, त्यहाँको पाठ्यक्रम र शिक्षक निष्कासनको विषयलाई लिएर।
त्यसमा
त्यो सम्बन्धमा हामीले शिक्षण संस्था बन्दको कार्यक्रम राखेका थियौँ एक दिन। हामीले यही दायित्व बोध गरेर अहिले परीक्षाको बेला छ, यो अहिलेको सेसनको अन्तिम चरण छ, अहिले बन्द गर्नु हुँदैन भनेर हामीले जिम्मेवारीपूर्वक त्यसलाई फिर्ता लियौँ। तर त्यसको केही समयपछि नै निजी संस्था सञ्चालकहरूले आफैले उहाँहरूले बन्दको कार्यक्रम राख्नुभयो। अनि यो चाहिँ अचम्म लागिरहेको छ कि होडबाजीको रूपमा बदलाको भावनाद्वारा प्रेरित भएर होडबाजीको रूपमा बन्द गर्ने कुरा चाहिँ गलत छ। र यो बन्द गरिराख्नुपर्ने बेलामा आन्दोलन भइराख्नुको पछाडि दुई तिनवटा कारण छ जस्तो लाग्छ। एउटा कारण के छ भने शिक्षण संस्थाहरूमा राज्यको उत्तरदायित्व छैन, राज्यको नियन्त्रण छैन, राज्यको हिस्सेदारी छैन। त्यसकारण त्यो राज्यबाट अलग संस्था जस्तो भएर राज्यको चाहिँ नेतृत्व त्यहाँ कायम छैन भनिसकेपछि त्यो स्वतः कमजोर हुन जान्छ। र अर्को कारण के छ भनेदेखि शिक्षामा यति असमानता र विभेद बढ्दै गएको छ, त्यसको चाहिँ स्वाभाविक आक्रोशको रूपमा पनि घटनाक्रमहरू चाहिँ हामीले देखिरहेका छौँ।
2 दिन 3 दिन हप्ता दिन बन्द गरेर, विद्यालय बन्द गरेर त्यो असमानता सल्टिन्छ र?
सल्टिँदैन। यो बन्द गर्नु, आगजनी गर्नु यो स्वभावैले समाधान होइन। तर यो जुन असमानता छ, जुन विभेद छ, यो नकारात्मक कुरा, यो नकारात्मक मान्यता यसलाई हामीले नष्ट गर्नुपर्छ भन्ने कुराको एउटा सङ्केत हो, त्यो सिम्बोलिक कुरा हो जस्तो लाग्छ मलाई।
अनि तपाईँलाई त्यो थाहा हुँदाहुँदै किन बन्द गर्ने फेरि? अघि तपाईँले होडबाजीमा बन्दको कुरा गर्नुभयो। युवराज शर्माजी, तपाईँहरू विद्यालय सञ्चालक नै यो पटक बन्दमा उत्रिनुभयो, विद्यालय नै बन्द गर्न तपाईँहरू आफै तयार हुनुभयो। कति मानिसहरूले भन्छन् खास गरी छिमेकी देश भारतमा शैक्षिक संस्थानहरूमा भर्ना खुलेको बेला नेपालको शिक्षण संस्थामा बन्द गराइन्छ भनेर।
यो बन्द चाहिँ एउटा परिप्रेक्ष्य बन्यो, तर त्योभन्दा अगाडिको विगतलाई अलिकति हामी कोट्यौँ।
र तपाईँलाई त्यो प्रश्न सोध्नुको सान्दर्भिकता, तपाईँ अल्फा बिटा कुनै इन्स्टिट्युट पनि चलाउनुहुन्छ क्यारे होइन?
म छैन, म संलग्न छैन, त्यो जुन सूचना आएको छ त्यो गलत छ।
पहिला मैले संस्थापना गरेको, तर त्यो चाहिँ मैले अहिले सञ्चालन गर्दिनँ।
तर त्यही संस्थाले सबभन्दा धेरै विद्यार्थी विदेश पठाउने अनि छिमेकी देशमा चाहिँ भर्ना खुलेको बेला, शैक्षिक संस्थामा भर्ना खुलेको बेला नेपालमा बन्द हडताल गरिदिने।
यो विगतदेखि नै हामीले पाइरहेका छौँ। स्कुलको भर्नाको बेला यो चैत वैशाखमा बढी आन्दोलन हुने, त्यसै गरेर असारतिर प्लस टूको एडमिसनमा र साउन भदौतिर यो ब्याचलर्सको इन्जिनियरिङ मेडिकलको भर्नाको बेलामा धेरै बन्दहरू र विभिन्न खालका चाहिँ राजनीतिक विद्यार्थी सङ्गठनको प्रेसरहरू चाहिँ स्कुल कलेजमा हामीले पाएका छौँ। हामी आफै पनि त्यसको चाहिँ मारमा परेको अवस्था छ। त्यो हुँदाखेरि पुल्चोक इन्जिनियरिङ संस्थानले 22 दिनसम्म चाहिँ प्रवेश परीक्षाको नतिजा निकाल्न सकेन र विभिन्न अरू विश्वविद्यालयमा पनि त्यही खालको समस्या छ। त्यो हुँदाखेरि विद्यार्थीहरू विकल्पको रूपमा इन्डिया जाने अथवा त्योभन्दा अन्य मुलुक जाने बढेको छ। विगतको मात्रै हेर्दा गत साल करिब 20,000 विद्यार्थी भारत गएको अवस्था छ। भारत किन विद्यार्थी गइरहेछ भन्ने विषयमा पनि हामी अब बोल्न जरुरी छ। यहाँ 4 वर्ष पढाइ हुने इन्जिनियरिङ करिब 5-6 वर्ष लाग्छ। विश्वविद्यालयले समयमा परीक्षा लिएर समयमा नतिजा दिन सक्दैन, हरेक दिन तालाबन्दी छ। आज मध्यपश्चिमाञ्चल विश्वविद्यालय खुलेको 1 वर्ष भएको छैन, 700 विद्यार्थी छन्, त्यहाँ बन्द छ। त्यसै गरेर कृषि विश्वविद्यालय 6 महिनादेखि बन्द छ, पूर्वाञ्चल विश्वविद्यालय 6 महिनादेखि भाइस चान्सेलर गएर अहिले कार्यालयमा बस्न सक्ने अवस्था छैन। सबै विश्वविद्यालयको त्यो अवस्था भएपछि 4 वर्षको पढाइ 6 वर्ष पनि सिद्धिँदैन भनेपछि त्यो 2 वर्ष जुन नोक्सान भइरहेछ विद्यार्थीलाई 4 वर्षको पढाइ 6 वर्षसम्म, त्यसको नोक्सान कसले बेहोर्ने? त्यो कारणले पनि विद्यार्थीले अन्य विकल्पमा बाहिर जानुपर्ने अवस्था चाहिँ हामी स्पष्ट गर्छौँ।
त्यसो हो भने म एकैछिन फेरि सहभागीमा जान्छु, एकजना अभिभावकको प्रश्न लिन्छु।
नमस्कार, मेरो नाम दुर्गा तिमिल्सिना, बाढभन्ज्याङ गाविस वडा नम्बर 7, श्री चण्डिका मावि विद्यालयमा मेरो बच्चा पढ्छन्। म चाहिँ उहाँहरूलाई प्रश्न राख्न चाहन्छु, सक्ने साहु महाजनहरूका बच्चाहरूलाई चाहिँ विदेशमा पढ्न लग्नुहुन्छ पक्कै। नेपालको स्थिति देखेर नेपालमा बन्द भइरहन्छ, ऊ भइरहन्छ। मलाई पनि यहाँ पढाउन त पटक्कै मन छैन, तर लानलाई मेरो आर्थिक स्थिति चाहिँ एकदम कमजोर छ, पढाउनलाई लैजान सक्दिनँ। उहाँहरूले भन्नुभयो बन्दमा चिन्ता लाग्छ। मेरो विचारमा चाहिँ उहाँहरूलाई चिन्ता चाहिँ छैन, यहाँ चाहिँ यहाँ मात्रै प्रतिबद्धता देखाउनु भएको हो, यस्तो हाम्रो अगाडि चाहिँ भन्नु मात्रै भन्नुभएको हो। उहाँहरूलाई चिन्ता भए पक्कै रोक्नुहुन्थ्यो। अब मैले चाहिँ बाहिर लान पनि सक्दिनँ, यहाँ पढाउनलाई पनि अब मनै लाग्दैन, किनभने सधैँ बन्द, सधैँ बन्द। हप्तामा एक दिन पढेर त ऊ राम्रो मान्छे ऊ भोलि हुन सक्दैन। गरिबका बच्चाहरूले पनि त डक्टर इन्जिनियर अब पढ्न सक्थ्यो होला नि, होइन?
हस् दुर्गाजी, म छोटो जवाफ मन्त्रीजीबाट लिन्छु। अब धनीले त 20,000 धनीले विदेश पठाएछन्, युवराजीले तथ्याङ्कै दिनुभयो गएको वर्षको आफ्नो केटाकेटी विदेश पठाए पढ्नका लागि। सामान्य नेपालीले चाहिँ के गर्ने त? अब यहाँ पढाउन पनि बन्दको बन्द, पढाउन मन छैन, बाहिर पठाउन सक्दैनन्, के गर्ने होला?
बन्दलाई बन्द गर्ने, यसको लागि राष्ट्रिय सहमति बनाउने।
त्यही नै हो उपाय,
बन्द कुनै पनि राजनीतिक पार्टीले पनि, विद्यार्थी सङ्गठन सङ्घ सङ्गठनले पनि, संस्था सञ्चालकले पनि, शिक्षक शिक्षिका साथीहरूले पनि यसलाई चाहिँ बन्द नगराउँ भन्ने एउटा राष्ट्रिय सहमति भयो भने यो समस्याको समाधान हुन्छ।
सबैले सहमति गर्ने। त्यसो भए विद्या पाण्डे
जस्तो अहिले उहाँले चाहिँ जुन प्रश्न राख्नु, म पनि त्यत्तिकै, मेरा पनि नाति नातिना होलान्, म पनि त्यत्तिकै चिन्तित छु।
होइन, त्यही त मन्त्रीज्यू, तपाईँलाई चिन्ता त रहेछ, तर त्यो विद्यार्थीको पढाइको चिन्तालाई चाहिँ चितामै पुर्याइदिने गरी तपाईँहरू बन्द गरिदिनुहुन्छ।
कर्मचारीले त्यो बिल्कुलै यो वर्षको चाहिँ तथ्याङ्क हेर्नुहुन्छ भने सबभन्दा कम बन्द भएको छ। पछिल्लो चरणमा शिक्षक सञ्चालकले विद्यालय 4 दिन चाहिँ बन्द भयो।
अब यो गएको हप्ता जम्मा एक दिन मात्रै विद्यार्थीले पढ्न पाए।
यो चाहिँ धेरै दुःखको विषय हो। त मैले के भन्छु, राजनीतिक पार्टीका साथीहरूलाई पनि, भातृ सङ्गठनका साथीहरूलाई पनि, अरू बन्द गरौँ, सङ्घर्षका अरू रूप अपनाउँ, शिक्षण संस्था बन्द गर्ने यो जुन चाहिँ संस्कार छ, यो संस्कारलाई समग्र रूपमा यसलाई चाहिँ प्रतिबन्धित गरौँ। यसलाई चाहिँ यसरी बन्द गर्नेलाई चाहिँ कडा कारबाहीको दायराभित्र ल्याउनको लागि सबैले सङ्कल्प गरौँ। शान्ति क्षेत्र विद्यालयलाई शान्ति क्षेत्र बनाउने यही स्पिरिटका साथ हामीले चाहिँ यसलाई चाहिँ निर्देशना तयार गरेर लिएर आएको हो।
यो निर्देशिका तयार गर्नुभयो है तपाईँले, यो लागू भएको छ कि छैन मन्त्रीज्यू?
त्यसकारण सकेसम्म लागू गर्नको लागि प्रयत्न भएको छ, हामीले चाहिँ मेहनत गरेका छौँ, तर संस्कार बिग्रिसकेको संस्कारलाई चाहिँ सुधार्नको लागि समय लाग्ने रहेछ।
त्यसो भने एकैछिन यहाँ अगाडि रोशना सुब्बाजी हुनुहुन्छ, शिक्षा पत्रकार समूहकी सचिव हुनुहुन्छ। विद्यालय शान्ति क्षेत्र यो निर्देशिका आएपछि तपाईँ जिल्लाहरूमा पुगेर विद्यार्थी, विद्यालय सञ्चालक, अभिभावक, शिक्षकहरूसँग अन्तर्क्रिया गर्नुभयो। यो विद्यालय शान्ति क्षेत्र कार्यान्वयन गर्ने वा यो सम्बन्धी गतिविधिको चाहिँ कस्तो पाउनुभयो त्यहाँ व्यक्तिहरूको इच्छा शक्ति लागू गर्ने नगर्ने अवस्था चाहिँ?
5-6वटा जिल्लाहरूमा चाहिँ यस्तै 70-80 जना सहभागी बीच नै हामीले छलफल गरेका थियौँ होइन। यो निर्देशिकाको बारेमा गएको असारबाट सुरु भएको र म भर्खरै बागलुङबाट फर्किएकी हुँ। कस्तो छ भने त्यहाँ अब जिल्लाबाट फर्केको हुँ।
मन्त्रीज्यूकै गृह जिल्लाबाट फर्किनु भएछ।
बन्दकर्ताहरू जो राजनैतिक दलहरू छन्, तिनका भातृ संस्थाहरू छन् धेरै जसो होइन, उनीहरूको कुरा के आउँछ भने हामी ठिक छ, तयार छौँ, गर्छौँ। त्यो पनि कस्तो धेरै समयपछिको छलफलपछि बल्ल उहाँहरू सहमतिमा आउनुहुन्छ। तर के कुरा भयो भने शीर्ष दलको नेताहरूको चाहिँ लिखित प्रतिबद्धता चाहियो। तपाईँले जुन यो जुन प्रतिबद्धता देखाउनु भएको छ नारायणजी, यो कस्तो छ भने शीर्ष नेताहरूले गर्नु भएको छ, तर इभन पार्टी प्रवक्ताहरूलाई पनि थाहा छैन यो बारेमा।
अनि यहाँ यो छ नि त हो,
यसबाटै थाहा हुन्छ हाम्रा राजनीतिक दलका नेताहरूले शिक्षाको विषयलाई कतिको प्राथमिकताको साथ लिएका छन् भनेर।
भनेपछि बागलुङमा पनि शिक्षकहरूले थाहा पाएर हिँड्छन् प्रचण्ड सुशील कोइराला झलनाथले हस्ताक्षर गरेका छन् भनेर।
छैन, धेरै ठाउँमा छैन, हामीले देखाएको होइन। शिक्षा मन्त्रालय
भनेपछि मन्त्रीज्यूले यो चिज सर्कुलर गर्नुभएको रहेछ जिल्ला जिल्लामा?
छैन यो। इभन हामीले
किन नगर्नु भयो मन्त्रीज्यू? यो निर्देशिका तपाईँले किन सर्कुलर नगर्नु भएको? तपाईँको नेताहरूले यसरी हस्ताक्षर गरेको किन दराजमा थन्क्याएर धुलो खुवाएर राखेको?
शिक्षा कार्यालय मार्फत हामीले चाहिँ सबै जिल्ला 75 जिल्ला
जिल्ला शिक्षा कार्यालयमा कस्तो बागलुङकै उदाहरण ल्याऊ, जिल्ला शिक्षा कार्यालयमा निर्देशिका पुगेको छ। यहाँ जुन जिल्ला स्तरीय समिति गठन गर्ने भनेर छ, निर्देशिका आएको 1.5 वर्ष भयो हेर्नुहोस् है नारायणजी होइन। 5वटा जिल्लामा जिल्ला संवाद गर्दा बागलुङमा जिल्ला स्तरीय समिति गठन भएको छ, तर स्रोत व्यक्ति बिनीलाई नै थाहा छैन भने अरू कहाँ पुग्यो होला यो?
के भएको मन्त्रीज्यू यस्तो? लौ यो त बिजोगै भएछ।
यसको चाहिँ अनुगमनमा चाहिँ कमजोरी भएको छ। हामीले चाहिँ कडाइपूर्वक यसलाई चाहिँ व्यवस्थित गर्न भनेर भनिसकेका छौँ।
त्यसो भए एकैछिन विद्या पाण्डे, तपाईँको स्कुलमा पनि यो निर्देशिका आएको छ त?
त्यो छैन, खालि छैन।
यहीँ ललितपुरमा आएको छैन।
त्यसो त अब हामीले खालि मिडियामा मात्रै सुन्ने कुरा हुन्,
के भयो मन्त्रीज्यू? लो हेर्नुहोस्, ललितपुरमा पुगेको छैन।
सुन्नमा चाहिँ आएको हो।
शिक्षा कार्यालय मार्फत मन्त्रीले सबैतिर पुर्याउने त होइन। शिक्षा कार्यालयलाई हामीले चाहिँ निर्देशन, बिल्कुलै शिक्षा कार्यालयलाई हामीले चाहिँ निर्देशन दिएका छौँ र यो चाहिँ सबै शिक्षकहरूका स्टेक होल्डरसँग बसेर छलफल गरेर कडाइपूर्वक कार्यान्वयनमा लिएर जानुपर्छ भन्ने निर्देशन पनि गएको छ।
तर तपाईँले हेर्ने निर्देशन दिने त होला नि त।
भनाइ मात्र आयो क्या केही विद्यालयका प्रधान अध्यापकहरूसँग कुरा गर्दाखेरि यो निर्देशिका पुगेको छैन। जबकि निर्देशिकाले के भन्छ भने यो विद्यालय स्तरीय समिति गठन गर्नै पर्ने अनि हरेक स्रोत केन्द्रमा चाहिँ यसको बारेमा छलफल हुनुपर्छ। सँगसँगै अर्को कुरा कस्तो छ भने अब जस्तो बन्दकर्ताहरूले बन्दको कार्यक्रम त धेरै दिन अगाडि घोषणा गर्नुहुन्छ नि होइन, केन्द्रीय समिति पनि छ यहाँ, संयोजन समितिले, त्यो समितिले ल के समस्या छ आउँ छलफल गरौँ सँगै बसौँ भनेर कहीँ कतै नै गरेको छैन। यो स्थिति छ भने निर्देशिकाको यो अर्थ के रह्यो, सरकारले किन घोषणा गरेको, त्यो एउटा कुरा भएन। तर पछिल्लो चरणमा के छ भने विद्यालय व्यवस्थापन समिति र प्रधान अध्यापक बिचको त्यो कन्फ्लिक्टले गर्दा पनि थुप्रैचोटि विद्यालय बन्द भएको छ।
हस् रोशनाजी, धेरै धन्यवाद, तपाईँले आफ्नो अनुभव हामीलाई बाँडिदिनु भयो। म एकैछिन हामीले यो विद्यालयमा पठन पाठन संस्कृतिको बारेमा छलफल गर्दै गर्दा बन्दको मार विद्यार्थीलाई कस्तो पर्छ भनेर काठमाडौँबाट करिब 15 किलोमिटर उत्तरको एउटा गाउँमा रहेको सरकारी विद्यालयका विद्यार्थीहरूलाई भेटेका छौँ। त्यहाँका विद्यार्थीहरूलाई भेटेर तयार पारिएको सामग्री म एकैछिन यहाँनिर राख्छु है त यो छलफलको क्रममा।
विद्यालयमा पढ्ने यी बालबालिकाको पढाई बेला बेलामा हुने बन्द हडतालका कारण प्रभावित हुँदै आएको छ। शैक्षिक क्यालेन्डर अनुसार पढाई हुन पाएको छैन। काठमाडौँ सहरदेखि करिब 15 किलोमिटर उत्तरको गाउँ झोर गाविसमा रहेको झोर महाङ्काल माध्यमिक विद्यालयका विद्यार्थीहरूमा बन्दको नकारात्मक प्रभाव परेको प्रधानाध्यापक अर्जुन प्रसाद लामिछाने बताउँछन्।
होइन, उनीहरूलाई पढ्न मन नलाग्ने होइन, उनीहरूलाई नकारात्मक एउटा सोचहरूको विकास हुने, नचाहिँदो कुराहरू अब अनावश्यक कामहरूमा सहभागी हुने जाने, अब बन्द सन्द ढुङ्गा हान्ने त्यस्तोमा पनि असर परिरहेछ बच्चाहरूलाई। त्यो बिदा बन्द गर्दाखेरि जस्तै हिजो हामीले देखेका थियौँ, उहाँ रुख चढेर बसिरहेको थिए बच्चाहरू, त्यो अब हिलोमा खेलिरहेको थिए, खोलातिर पौडी खेल्न गइरहेको थिए। विद्यालयमा पनि कुनै किसिमको मागहरू गर्दाखेरि एउटा बहस र छलफलले भन्दा पनि अलि राम्रैसँग भन्यो भने हुन्छ भन्ने किसिमको मानसिकता हामीले पाउँछौँ कहिलेकाहीँ। दिनैपर्छ, हुनैपर्छ, त्यस्तो किसिमको उनीहरूका बोली, आवाज, व्यवहार देखिन्छ।
बन्द हडतालका कारण आफ्ना छोराछोरीको पढाई बिग्रेको गुनासो गर्छन् अभिभावकहरू।
खाइ नखाई दुःख गरेर भनौँ न कुली काम गरेर हुन्छ कि कसरी हुन्छ, कसरी बच्चा पढाउँ, आफू त मूर्ख भइयो भइयो। अब अहिले जुग जमाना यस्तो आयो होइन, त्यस कारणले अब पढाउँ भने अब सधैँ हडताल, सधैँ हडताल।
पढ्न बल्ल बल्ल बानी लगाइया हुन्छ होइन, अनि फेरि बन्द भइदिन्छ, अनि फेरि बानी लगाएको बच्चा फेरि बानी घरमै बसेपछि त बिग्रियो नि, अनि फेरि आउनै मान्दैन, अनि घरमा गर्न लाएको काम नि गर्न पाइँदैन, पिराउँछन्।
दिमागमा नै कुट झगडा गर्नुपर्छ, बन्द गर्नुपर्छ, हामी पनि भविष्यमा गएर आन्दोलन गर्नुपर्छ भन्ने धारणा भइसक्यो क्या स्कुलमा।
पटक पटक हुने बन्द हडतालले विद्यार्थीहरू त झनै मर्कामा परेका छन्। आफूहरूको पढाइबारे गम्भीर भएर सोचिदिन उनीहरूले बन्दकर्ता समक्ष आग्रह गरे।
नेताहरू जुन बन्द गरिदिनुहुन्छ नि, उनीहरूका छोराछोरीहरू विदेश गएर राम्रोसँग ठुलो ठुलो हाई स्कुलहरूमा पढ्न सक्छन्, तर हामी गरिब भएका कारण पनि नेपालमा राम्रोसँग पढ्न पाएका छैनन्। अनि त्यसमाथि पनि बन्द गरिदिँदाखेरि स्टुडेन्टलाई त अलि नराम्रो नै भइहाल्यो, असर त पर्ने नै गयो।
बाहिर जिल्लाबाट क्वेसन आउँछ, कोर्स नभ्याउँदाखेरि जाँचमा लेख्न पनि गाह्रो हुन्छ।
शान्ति क्षेत्र भनेर विद्यालयलाई नै तोक्छन्। लास्टमा गर्ने बेला जे पनि हामी विद्यार्थीहरूलाई नै सुरुमा असर गर्छन् तिनीहरूले। हामीले गर्दा तिनीहरूको दिमाग, तिनीहरूको शिक्षामा असर पर्छ भन्ने सोच्दैन। उनीहरू आफ्नै राजनीतिहरू भन्दैमा उनीहरू आफै आफमै लडेर बस्छन्, हामीलाई कसैले पनि सोच्दैनन्।
यो काठमाडौँबाट करिब 15 किलोमिटर उत्तरको झोर महाङ्कालको एउटा स्कुलमा भेटिएका केही विद्यार्थीहरू। यहाँ अगाडि तारक धिताल हुनुहुन्छ, यो बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियानको संयोजन गर्नुहुन्छ। रोशनाजीले अघि नै भन्नुभयो यो निर्देशिका स्कुल स्कुलसम्म पुगेको छैन, कति जिल्लामा पनि पुगेको छैन। बन्द गराउनु हुँदैन भनेर सरकारले तयार पारेको यो निर्देशिका नपुग्नु र त्यसरी बन्द हुनुमा तपाईँहरू जस्तो जो गैर सरकारी क्षेत्रबाट यो अभियानलाई सघाउनु भएको छ, किन नपुगेको? तपाईँहरूले पनि त दबाब दिनु पर्थ्यो होला नि, त्यो चाहिँ पुर्याउनु पर्छ 75वटै जिल्लामा वा करिब करिब 32-33 हजार सरकारी विद्यालय सरकारी देशभरिको होइन, 5-7 हजार निजी विद्यालय छन्, त्यो सबै ठाउँ पुग्नुपर्छ भनेर किन त्यो भन्न नसक्नु भयो तपाईँहरूले चाहिँ?
यो निर्देशिका आइपुग्नुमा र यो निर्देशिकालाई कार्यान्वयन गर्ने क्रममा पनि प्रयत्नहरू भएका छन् र हामीले भर्खरै पनि अब शिक्षा विभागसँग मिलेर करिब चाहिँ 40वटा जिल्लाका जिल्ला शिक्षा अधिकारीहरूसँगको एउटा चाहिँ छलफल पनि विभिन्न क्षेत्रमा गरिआएका छौँ। तर अझै पनि यो सबै ठाउँमा पुग्न सकिराखेको छैन र यसलाई अझै पनि राज्यको संयन्त्रको प्रायोरिटी यो हुन सकिराखेको छैन। के हुँदो रहेछ भने यो ठुलाका कुराका अगाडि सानाका कुरा सधैँ ओझेलमा पर्दो रहेछ र यो नयाँ संस्कृति बसाउने प्रारम्भ भएको कारणले गर्दाखेरि यो हामी सबैको दायित्व हो। तर अझै पनि राज्यको संयन्त्रले यसलाई इन्टरनलाइज गर्न सकिराखेको छैन। कुराकानी गर्दाखेरि मन्त्रीज्यूले पनि बडा राम्रो कुरा गर्नु, बन्द हुनु हुँदैन, तर त्यो पार्टीको निर्णय कतिपय अवस्थामा गर्नु पनि पर्यो, पार्टीगत निर्णय हुनु पर्यो र त्यो सर्कुलर अघि उहाँले भने जस्तै तलसम्म पुग्नु पर्यो। र अब यो निर्देशिकाले हुँदैन भने म यहीँ पनि अनुरोध गर्छु, अब एकदम कानुन ल्याउनु पर्यो। यद्यपि कानुन ल्याएर पनि सजायको व्यवस्था पनि हुनु पर्यो र त्यसलाई अगाडि जानु पर्यो, तर कानुन आउँदैमा पनि हुँदैन। यो मान्छेको सचेतनामा अझै वृद्धि हुन चाहिँ आवश्यक छ।
हस्, म एकैछिन अरू सहभागीहरूको प्रश्न लिन्छु।
नमस्कार, मेरो नाम बेन्जु कोइराला, म श्री गीता माता उच्च माध्यमिक विद्यालयको विद्यार्थी हुँ। मेरो प्रश्न तिनैजनाको लागि रहेको छ। हाम्रा मन्त्रीज्यूहरूले दिनको दिन नै बन्द नगर्ने भन्ने हस्ताक्षरमा प्रतिज्ञामा चाहिँ प्रतिज्ञापत्रमा चाहिँ हस्ताक्षर गर्नुहुन्छ, तर त्यसको भोलिपल्ट हुन नपाउँदै, त्यो मसी सुक्न नपाउँदै उहाँले त्यही व्यवहारहरू ल्याउनु गर्दै आउनुभएको छ।
प्रतिबद्धता
यस गर्नुको उपलब्धि के हो? उहाँले यसबाट के प्राप्त गर्नुभएको छ? र मन्त्रीजीले अघि भर्खर भन्नुभयो कि हामी यहाँ सबै सहभागी मानिसहरू चाहिँ कुनै न कुनै पार्टीमा सहभागी रहेका छौँ, तर हामी विद्यार्थी कुन पार्टीमा सहभागी रहेका छौँ? यसमा त प्रश्न उठ्छ नि, होइन र मन्त्रीज्यू?
प्रश्न सम्झिन मन्त्रीज्यूलाई अनुरोध गर्दै म अरू सहभागीकोमा जान्छु।
म राजकुमार थापा, श्री सिद्धि गणेश उच्च माध्यमिक विद्यालयको निवर्तमान विद्यालय व्यवस्थापन समितिको अध्यक्ष। शिक्षा मन्त्रीज्यूले भन्नुभयो म 18 वर्षको शिक्षकमा काम गरेको मान्छे भन्नुभयो, तर तपाईँलाई मैले त्यसो भन्दै राख्दाखेरि के भने 18 वर्ष शिक्षक भएको आज एउटा व्यक्ति मन्त्री हुँदाखेरि तपाईँले शिक्षामा के परिवर्तन ल्याउनु हो? किनभने तपाईँलाई के थाहा छैन होला भने अबको 10 देखि 15 वर्षमा उपत्यकाभित्रका सामुदायिक विद्यालयहरू अस्तित्वका लागि मात्र रहनेछन्। 300को हाराहारीमा सामुदायिक विद्यालय छन् भने 1100को हाराहारीमा निजी विद्यालयहरू छन्। र यी निजी विद्यालयहरू सञ्चालक कस्ता छन् भन्दाखेरि त त्यही सामुदायिक विद्यालयका शिक्षकहरूले निजी विद्यालय सञ्चालन गरिरहेका छन्। रिङ रोडभित्रका विद्यालयहरू जति रहेका छन् त्यहाँ चाहे पद्मकन्या, विजय स्मारक, दरबार हाई स्कुल, शहीद शुक्र चाहिँ नि तपाईँको त्यस पछाडि पशुपति मित्र मावि लगायतका विद्यालयहरूमा 40भन्दा माथि शिक्षक दरबन्दी छन् र त्यहाँ सबै मावि स्थायी शिक्षकहरू छन्। तर त्यहाँ 300का हाराहारीमा पनि विद्यार्थी छैनन्। यदि तपाईँलाई मोटर प्यारो लाग्दैन भने एक दिन मोटरसाइकल चढेर छड्के रूपमा त्यो विद्यालय छिरेर हेर्नुहोस्, त्यहाँका शिक्षकका प्रकृति कस्तो छ। म यो सूचना यो दिन चाहन्छु।
म किनभने योभन्दा अगाडि एसएलसीको अनुगमनमा हिँडेको थिएँ। निजी विद्यालयका विद्यार्थीहरूलाई एउटै ट्रस्टका छानाभित्र सेन्टर पारेर राखिन्छ र त्यो सेन्टरको केन्द्राध्यक्षदेखि लिएर त्यहाँ रहने हरेक व्यक्तिहरूलाई तपाईँले एउटा पार्टी प्यालेसमा एसएलसी सुरु हुने 7 दिन अगाडिदेखि नै पार्टी भोज आयोजना गर्दै खाममा पैसा दिनुहुन्छ। म यसको मसँग यसको पनि प्रुफसहित म तपाईँलाई भन्न चाहन्छु। र अर्को कुरा के पनि म तपाईँलाई चुनौती दिन चाहन्छु भने एसएलसी परीक्षा सुरु हुनुभन्दा अगाडि तपाईँले छानेको निजी विद्यालयको विद्यार्थी र अहिले म जुन निजी विद्यालय के अरे म जुन सामुदायिक विद्यालयको निवर्तमान अध्यक्ष छु त्यो विद्यालयको पनि 3 महिना अगाडिदेखि विद्यार्थीहरू एकै ठाउँमा राखेर पढाउँ। थर्ड पर्सन तपाईँले भनेको ठाउँमा पनि नपढाउँ, मैले भनेको ठाउँमा पनि नपढाउँ। म चुनौतीका साथ भन्न चाहन्छु, तपाईँका विद्यार्थीले भन्दा त्यो सामुदायिक विद्यालयका विद्यार्थीले चाहिँ नि राम्रो परीक्षा चाहिँ ल्याउँछन्। यी यस्तै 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 प्रक्रियाहरू।
हस्, मैले यहीँ रोक्नुपर्छ, लामो भयो।
हस् हस्।
जवाफ लिइहाल्छु छोटोमा। युवराज शर्माजी, म तपाईँबाट जवाफ लिन्छु।
राजकुमारजीले जुन विषय ल्याउनु भयो, परीक्षा केन्द्र किन्ने र चाहिँ यो ढङ्गले चाहिँ त्यहाँ अनियमितता भएको छ, त्यहाँ चाहिँ कुनै ढङ्गले चाहिँ निजी क्षेत्रले रिजल्ट राम्रो गर्न खोजेको छ भन्ने यहाँले आरोप लाउनुभयो र चुनौती पनि दिनुभयो। यही 1 गतेदेखि जाँच हुँदैछ, हामी अनुगमन गरौँ। मन्त्रीज्यू नै हुनुहुन्छ, प्रमुख व्यक्ति नै हुनुहुन्छ र जिल्ला शिक्षाबाट पनि केही मित्रहरू हुनुहुन्छ भने कमसेकम त्यो कहाँ भइरहेछ त्यस्ता गलत प्रवृत्तिहरू, त्यसलाई हामी पनि कारवाही गर्न तयार छौँ। त्यस्ता शैक्षिक संस्थाहरू हाम्रै सङ्गठनहरूमा छन् भने पनि हामी कारवाही गर्न तयार छौँ। विगतमा पनि हामीले केही शैक्षिक संस्थालाई कारवाही गरेका छौँ।
अब मन्त्रीज्यू, एकजना विद्यार्थीकै प्रश्नबाट तपाईँको जवाफ लिउँ। विद्यार्थीहरू कुन पार्टीको र उहाँहरूलाई दुःख दिनुहुन्छ भन्ने उहाँको प्रश्न थियो,
विशेष गरी बन्द गराउनेमा विद्यार्थी सङ्घ सङ्गठन
जसमा तपाईँको पनि पर्छ, तपाईँको पार्टीको नि।
जोसुकै जुनसुकै चाहिने भातृ सङ्गठन विद्यार्थी सङ्घ सङ्गठनले बन्द गराउँछन्, शिक्षकहरूले बन्द गराउँछन् अनि राजनीतिक दलका चाहिँ आह्वानमा चाहिँ बन्द हुन्छन्। यो राम्रो होइन। शिक्षकहरूले त्यसो गर्नु नैतिक रूपले चाहिँ कति जिम्मेवारी हो। पढाउने काम प्रधान हो, अधिकार माग्ने काम अर्को हो। त्यस कारण आफ्नो दायित्व पुरा गरेर अधिकार माग्नु शिक्षक साथीहरूको लागि मैले चाहिँ
त्यो त मन्त्रीज्यू अब चोरी गर्नेलाई पनि थाहा हुन्छ चोर्नु राम्रो होइन भन्ने, तर त्यसलाई कसरी त्यो कामलाई घटाउने हो, कम बनाउने हो भने कारवाही गरेर, होइन त?
त्यो समग्र रूपमा यसलाई राष्ट्रिय सहमति मैले भने सबैले सङ्कल्प गर्नुपर्छ। पहिला सम्पूर्ण विद्यार्थीहरूको भविष्यप्रति हामी सबै केन्द्रित हौँ। हाम्रा बालबालिकाप्रति चाहिँ केन्द्रित।
अब त्यसमा अर्को एकजना सहभागीको प्रश्न थियो, तपाईँ मोटर छोडेर एक दिन मोटर बाइकमा यसो हिँड्नुहोस् सरकारी विद्यालयको रिङ रोडभित्रका टिचरहरूको बारेमा भनेर,
मैले सबै ठाउँहरूमा हिँडेको छु, गएको छु। मैले चाहिँ काठमाडौँको मात्रै होइन, काठमाडौँभन्दा बाहिरका।
झन्डा लिएर कि यत्तिकै?
म झन्डा लिएर बसेको त 1 वर्ष भयो। म 40 वर्षदेखि राजनीति गरेको छु। स्कुलमा 18 वर्ष पढाएको छु र धेरै स्कुलमा म पुगेको पनि छु। शिक्षक आन्दोलनमा लागेको मान्छे पनि हो। सरकारी तलब खाएर निजी स्कुल खोल्न पाइँदैन र त्यहाँ संलग्नता हुन पाइन्न भनेर कडाइपूर्वक निर्देशन दिएका छौँ र कतिपय टिचरहरूलाई निष्कासन पनि गरेका छौँ। विद्यार्थीको चाहिँ पढाइमा पठन पाठनमा तलमाथि पटक्कै गरेर हुन्न भनेर हामीले सङ्कल्प गरौँ र यो सङ्कल्प गराउने दिशामा चाहिँ
ल त्यसो भने ठिक छ मन्त्रीज्यू, म एकैछिन विद्या पाण्डेज्यूको जवाफ सुनौँ। तपाईँ प्रधानाध्यापक हुनुहुन्छ एउटा उच्च माध्यमिक विद्यालयको। यो बन्द गर्ने, नारा जुलुसमा सहभागी बनाउन विद्यार्थीहरूलाई लैजान खोज्ने वा सङ्गठन खोज्ने त्यो कामलाई तपाईँले आफ्नो विद्यालयमा चाहिँ रोक्न सक्नु भएको छ कि छैन? कि गाह्रो हुन्छ त्यो रोक्नलाई?
मैले यसको लागि प्रयास गरेको छु। मेरै विद्यालयमा पनि धेरै भएको छैन, 15-20 दिन अगाडिको कुरा हो कि 11 बजे एउटा पार्टीको आउनुभयो, तुरुन्तै 11 बजे आउनुभयो, मलाई विद्यार्थी लिएर जानु पर्यो। ललितपुर जिल्लाको 10-12 स्कुल छन्, फलानु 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 स्कुल पनि हामी लिएर जाँदैछौँ भनेर भन्नुभयो। लगेँ। मैले चाहिँ धेरै अभिभावकलाई कसरी चाहिँ मैले चाहिँ सम्झाउने, जवाफ के दिने, शिक्षक साथीहरूलाई मैले के भन्ने, अभिभावकले त विद्यालयमा पढ्नको लागि पठाउनु भएको हो, यो नारा जुलुसको लागि पठाउनुलाई त होइन।
भनेपछि तपाईँले पठाउनु भएन,
भनेपछि मैले नपठाउनको लागि धेरै प्रयास गरेँ, तर उहाँ मलाई चाहिँ नि यति बाध्य भएँ कि साथीहरूसँग सल्लाह गरेर के गर्ने त, यस्तो यस्तो भयो भन्दाखेरि 1 घन्टा 15 मिनटमा मात्र लाग्यो हो, आउँछौँ, तपाईँको जस्तो छ विद्यार्थी त्यस्तै सकुशललाई हामी फिर्ता गर्छौँ, जबरजस्ती लिएर पठाउनै पर्यो।
भनेपछि जबरजस्ती विद्यार्थीलाई पठाउनै पर्यो।
तर वास्तवमा के रहेछ अब त्यो ठाउँमा भने त्रिपन्न विद्याश्रम उच्च माविको एउटा विद्यार्थीलाई घेराबन्दी गरेर त्यहाँ जिन्दाबाद र मुर्दाबादको नारा लगाउनु भएको रहेछ र विद्यार्थीहरू चाहिँ त्यहाँबाट फुत्केर भागेर आएर विद्यालयमा चाहिँ मलाई आएर भन्न आए। भनेपछि यो भातृ सङ्गठनले बेला बेलामा यसरी लग्ने यो गर्ने एकदम नराम्रो कुरा हो।
कसले रोक्ने हो मन्त्रीज्यू? यसलाई पनि सहमति नै चाहिने हो कि तपाईँहरू जस्तो ठुलो पार्टी चलाउने नेताहरूले गर्न हुँदैन भन्ने हो कि, वा विद्यार्थीले नगइदिनु पर्ने हो कि, वा शरदजी जस्तो विद्यार्थी सङ्गठनको नेताहरूले त्यो नगरिदिनु पर्ने, कसले रोक्ने होला?
यसको लागि राष्ट्रिय सहमति नै हामी सबैको बिचमा चाहिँ सहमति नै हो।
ए त्यसो भने म एकैछिन सहभागीमा पुग्छु।
अभिभावक विद्यार्थी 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 अभिभावक विद्यार्थी अभिभावक नियन्त्रण गर्न सकिन्छ।
अब तपाईँको सहमति धेरै सुनियो है। हस्, म एकदम धेरै हात उठिरहेको छ, म लिन्छु। सबभन्दा पछाडि तपाईँले हात उठाउनु हो।
गोमा छेत्री, म चाहिँ सेभ the चिल्ड्रेनमा यो विद्यालय शान्ति क्षेत्रकै कार्यक्रम संयोजकको रूपमा काम गर्छु। अहिले चाहिँ हामीले यो निर्देशिकाको आधारमा चाहिँ जिल्लामा हामीले संयोजन समिति गठन गर्ने प्रक्रियामा चाहिँ अब जिल्लाहरूमा हामी गइसकेको अवस्था छ र कतिवटा जिल्लामा चाहिँ यो जिल्ला संयोजन समिति गठन भइसकेको छ र त्यहाँ चाहिँ कस्तो हुन्छ भने छलफल गर्ने क्रममा चाहिँ केन्द्रबाट हामीलाई सर्कुलर आयो भने हामीले मान्छौँ, होइन भने हामी मान्दैनौँ भन्ने त्यस्तो किसिमको जवाफ हामीलाई आइरहेको छ। र मैले चाहिँ हाम्रो माननीय मन्त्रीज्यूलाई चाहिँ यो कहिलेसम्म चाहिँ यो पार्टीबाट चाहिँ केन्द्रमा चाहिँ यो सर्कुलर जान्छ, जसले गर्दा जिल्लामा, जिल्लाबाट चाहिँ गाउँमा त्यो अवस्थामा चाहिँ हामीले काम गर्नुपर्नेछ र यो सर्कुलर कहिलेसम्म जान्छ, कति समय लाग्ने हो, 6 महिना, 1 वर्ष, 5 वर्ष।
म छोटो जवाफ लिइहालौँ मन्त्रीजीको यो प्रश्नमा।
म अहिले शिक्षा मन्त्री छु, मन्त्रीको हैसियतले मात्रै म बोल्न सक्छु। शिक्षा मन्त्रालयबाट कडाइपूर्वक कार्यान्वयन गर्नु भनेर निर्देशन गइसकेको छ। अब यहीँबाट फेरि म के पनि दोहोऱ्याउन सक्छु भने तुरुन्तै हामी यसलाई चाहिँ अझ अर्को चाहिँ सर्कुलर जारी गरेर शिक्षा मन्त्रालयको तर्फबाट पठाउन सक्छौँ। पार्टीको कुरा एउटा पार्टी विशेषले मात्रै पठाएर हुँदैन, त्यो चाहिँ पार्टीको बैठक जुन बेला हुन्छ हामी त्यसमा छलफल
तपाईँ सबभन्दा ठुलो पार्टी भन्नुहुन्छ, तपाईँले त्यसको सुरुवात गर्न सक्नुहोला नि त।
बिल्कुलै हामी चाहिँ पार्टीको बैठकमा आगामी बैठकमा यस विषयमा पनि कुरा राख्न सक्छौँ।
म एकजना सहभागीको लिन्छु अब अन्तिममा, त्यहाँ रातो ज्याकेट लाउने यसो उठिदिनुहोस् त।
म अशोक कुमार खड्का, सिद्धिगणेश उच्च माविको एउटा शिक्षक। 4 दिन बन्दको दिनमा पनि यदि काठमाडौँमा कुनै विद्यालय खुलेको थियो, उच्च मावि खुलेको थियो भने सिद्धिगणेश उच्च माध्यमिक विद्यालय खुलेको थियो। हाम्रा समाज
कसरी खोल्नुभयो? अरूलाई त दबाब परेर अब यहाँ एकजना म्याडमले भन्नुभयो उहाँलाई दबाब परेर विद्यार्थी पठाउनु पर्यो भनेर।
हामीले सामाजिक रूपमा हामीले समुदायसँग एउटा प्रतिबद्धता सिचुएसन क्रिएट गरेका थियौँ। त्यही आधारमा
राजनीतिक दलका भ्रातृ सङ्गठन नेताहरू आउँदैन?
सबैसँग हामीले मिलेर उहाँहरूका सबै कुराहरूलाई विद्यालय शान्ति क्षेत्र भनेर तपाईँहरू के अरे हस्ताक्षर गर्ने। त्यसैले हामी विद्यालय चलाउनको लागि हामी तयार छौँ शिक्षकहरू, त्यसैले हामीले विद्यालय चलाउनु पाउनुपर्छ, हामीलाई त्यो अवस्था सिर्जना गरिदिनुहोस् भन्ने हामीले आग्रह गरेका थियौँ।
नेताहरूले त्यो दलका भ्रातृ सङ्गठन विद्यार्थी सङ्गठनहरूले दबाब दिँदैनन् त्यसमा तपाईँहरूलाई?
त्यसपछि हामीलाई दबाब आएन, किनभने उहाँहरूलाई हामीले कन्भिन्स गर्न सक्यौँ विद्यालयलाई हामीले चलाउनुपर्छ भनेर।
तपाईँको स्कुलमा कहिले पनि बन्द हडतालको प्रभाव पर्दैन?
हामीलाई गाह्रो छैन। अहिलेसम्म घटनामा हामीले बन्द छैन हाम्रो विद्यालय।
अरू अरू कुनै सहभागी तपाईँहरूको स्कुलमा चाहिँ त्यस्तो बन्द हडताल नभएको काहीँ छ त?
म नारायण धिमाल, चापावट उच्च मावि यो जुन सिन्धुपाल्चोक नजिक पर्छ, नाङ्लेबारेमा छ। सिन्धुपाल्चोक नजिकैको यो उच्च मावि हो, म त्यहाँको शिक्षक हुँ। हाम्रो आइतबार र सोमबार चाहिँ पढाइ भयो, 2 दिन मङ्गलबार र बुधबार चाहिँ भएन, किनभने सरहरू टाढाबाट आउनुपर्ने अनि अब कसैले पनि जोखिम मल्न चाहँदैन। र सरहरूलाई चाहिँ यदि बन्दको बेलामा पनि जस्तो बाइकबाट आउने, गाडीबाट आउने त्यो एउटा समस्याको समाधान भइदियो भने विद्यालयहरू चल्न सक्छन् र हामीले त्यहाँ कन्भिन्स गर्न सक्छौँ भन्ने जस्तो हामीलाई लाग्छ।
हस्
नारायणजी, म यसमा केही थपौँ? जस्तो भक्तपुरमा 4 दिन बन्दमा पुरै अधिकांश स्कुलहरू खुलेको छ। मैले त्यहाँको एकदमै राम्रो स्कुल कलेको बागेश्वरी उच्च माविको सहायक प्रधान अध्यापकसँग पनि कुरा गरेको छु होइन। उहाँहरूले पनि यस्तै युनिटी छ, बन्दकर्तासँग कुरा गर्नुहुन्छ, समुदायसँग छलफल गर्नुहुन्छ, यदि जबरजस्ती भयो भने प्रतिकार गर्नुहुन्छ।
हस् रोशनाजी। विद्या पाण्डेज्यू, तपाईँहरूभित्र साँच्चै इच्छा शक्ति हुने हो भने त केही सरहरूले आफ्नो स्कुल कसरी बन्दमा पनि पढाइ सञ्चालन गर्नुभयो भन्ने उहाँहरूले उदाहरण दिनुभयो। तपाईँहरूको इच्छा शक्ति हुने हो भने त तपाईँले पनि सक्नुहुने रहेछ विद्यार्थी नपठाउन र बन्दमा पढाउन सक्नुहुने रहेछ नि।
हजुर हजुर हजुर, एउटा निकायले मात्रै यसमा लागेर हुँदो रहेन रहेछ मेरो अनुभवमा, त्यो मैले चाहिँ विचार बुझेँ।
तपाईँले तपाईँको विद्यार्थीको अभिभावक, तपाईँको आफ्नो विद्यालय वरिपरिको टोल छिमेकको मानिसहरूसँग कुराकानी गर्ने हो भने त सम्भव हुने रहेछ।
जसमा बिल्कुल सही हो, हजुर, बिल्कुल सही हो। जुन हुन्छ कामलाई चाहिँ नि प्रयास गर्छु,
अब चाहिँ त्यसभए बन्दमा पनि विद्यालय खोल्न सक्नुहुन्छ त अब चाहिँ छलफल गरेर के छ? ए युवराज शर्माजी, तपाईँ त यो निजी विद्यालय सञ्चालकहरूको सङ्घर्ष समितिको संयोजक नै हुनुहुन्छ।
त्यो प्रयास चाहिँ हुन्छ।
अब तपाईँ सङ्घर्ष समितिको संयोजक भएको व्यक्ति अब यो बन्द गरेर होइन, हामी चाहिँ वार्ता छलफलबाट नै समाधान निकाल्छौँ, अब बन्द गर्दैनौँ भनेर भन्न सक्नुहुन्छ अब?
बिल्कुल नारायणजी, कम्तीमा यो निजी शैक्षिक संस्थालाई हेर्ने छुट्टै ऐनको व्यवस्था हुनुपर्छ भन्ने एउटा प्रमुख माग छ। यसलाई एउटै डालोमा राख्दाखेरिको समस्या भयो र बन्दकै पक्षमा हामी छैनौँ।
तर तपाईँको प्रतिबद्धता चाहिँ त्यसभए अहिले आउन सक्दैन हो, हामी बन्द गर्दैनौँ भनेर।
होइन, हामी बन्दको पक्षमा छैनौँ, हामी बन्द गर्दैनौँ। म प्रतिबद्ध गर्न चाहन्छु अपिन सङ्घर्ष समितिबाट हामी फेरि यस्तै खालका बन्दहरू गर्दै जाने हामी कुनै पनि कदम चाल्दैनौँ।
मन्त्रीजी, अब तपाईँका लागि प्रश्न र सबै कुराको ठोक्किने चाहिँ तपाईँहरूकोमा आउँदो रहेछ।
अब युवराजजीले निजी संस्थाहरू बन्द गर्दिनौँ भन्ने जुन प्रतिबद्धता जाहेर गर्नुभयो त्यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ। शिक्षा मन्त्रालयले निजी संस्थाले विद्यालय बन्द गर्ने घोषणा गरेको लगत्तै उहाँहरूसँग पहल कदमी गरेर वार्ताको लागि शिक्षा मन्त्रालयले पहल कदमी लिने भनेर मैले शिक्षा मन्त्रालयका निर्देशक सहसचिव समेतलाई चाहिँ मैले निर्देशन दिएको थिएँ। तर पछिल्लो चरणमा आएर वार्ता भयो। वार्ताबाट अब आगामी दिनहरूमा बन्द नगराउने भन्ने प्रकारको एउटा वातावरण बन्दै गइराखेको छ। यो सकारात्मक पक्ष हो। र
जसले बन्द गर्छ त्यो बन्द तपाईँले सुरुमा नै भन्नुभयो त्यो चाहिँ नीति नियम के के विपरीत हो भनेर।
यो चाहिँ बन्द गर्नु राम्रो होइन, बन्द गर्नु, तोडफोड गर्नु, तालाबन्दी गर्नु शिक्षा मन्त्रालय यसको
अब त्यो बन्द गराउनलाई कारवाही गर्न सक्नुहुन्छ कि सक्नुहुन्न तपाईँ? होइन, विद्यालय बन्द गर्नेलाई शिक्षा मन्त्रालयले कारवाही गर्छ भनेर तपाईँ भन्न सक्नुहुन्छ?
केवल विद्यालय मात्रै होइन, विश्वविद्यालयहरू पनि, निजी संस्थाहरू पनि, कुनै पनि विद्यालय विद्यार्थीहरूले पठन पाठन गर्ने कुनै पनि सङ्घ सङ्गठन संस्थाहरू त्यो चाहिँ बन्द गर्नु हुँदैन।
होइन, हुँदैन।
बन्द गर्नेलाई कानुन मैले तर कानुनी रूपमा
त्यो उपदेश त मन्त्रीज्यू दुनियाँलाई थाहा भएको कुरो, त्यो सबैलाई थाहा भएको कुरो, त्यो बन्द गर्नेलाई अब कारवाही गर्छौँ भन्न सक्नुहुन्छ?
शिक्षा मन्त्रीले कारवाही गर्न सक्दैन, तर कारवाही गर्नको लागि शिक्षा मन्त्रालयबाट अपनाउने सबै प्रकारका मापदण्डहरू हामीले अपनाएका छौँ। यसको लागि चाहिँ गृह प्रशासन र सम्पूर्ण चाहिँ राजनीतिक दलहरू र सरकारले चाहिँ कमिटमेन्ट गर्नुपर्छ र त्यसअनुसारको कानुन बन्नुपर्छ। किन कानुनभन्दा बाहिर गएर हामीले गर्न सक्दैनौँ। अब यसरी चाहिँ हामीले त्यसलाई चाहिँ सहन सक्ने स्थिति छैन। विद्यार्थीको भविष्यमाथि खेलवाड गर्न पाइँदैन। बन्द गर्नेलाई चाहिँ कडाइपूर्वक कारवाहीको दायराभित्र ल्याउनु पर्छ र त्यसलाई चाहिँ शिक्षा मन्त्रालयले आफ्नो कारवाहीको दायराभित्र ल्याउँछ र त्यो कारवाही प्रक्रिया सुरु पनि गरेको छ।
हस् मन्त्रीज्यू, म आजको बहस यहाँनिर टुङ्ग्याउँछु। आज हामीले बन्दको मारमा परेका विद्यार्थी र विद्यालयका बारेमा छलफल गऱ्यौँ। स्कुलका विद्यार्थीहरूको पढ्न पाउने अधिकारका बारेमा अलि बढी केन्द्रित भएर छलफल गऱ्यौँ। आजको साझा सवाल तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। साझा सवाल तपाईँ bbcsajhasawal.com सुन्न र हेर्न तथा youtube.com/bbcsajhasawalमा हेर्न सक्नुहुन्छ भने ती दुवै ठेगानामा तपाईँ प्रतिक्रिया पनि पठाउन सक्नुहुन्छ। आजको यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा शिक्षा मन्त्री दिनानाथ शर्मा, त्रिपद्म उच्च माध्यमिक विद्यालयका प्रधानाध्यापक विद्या पाण्डे र निजी शिक्षण संस्थाहरूको सङ्घर्ष समितिका संयोजक युवराज शर्मा लगायत यहाँ उपस्थित सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।